डिभी विनर 2025का साथीहरूमा ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सम्हालिसके पछाडि कागजी प्रक्रियामा के कस्तो फेरबदल भयो, के केमा फेरबदल हुनेछ भन्ने कुरामा लक्षित रहेर आज यस भिडियो तयार गरिएको छ। साथै तपाईँहरूले प्रत्येक पटक मलाई मेसेजमा सोधिराख्नु भएको छ, ट्रम्पले अब खारेज गर्ने रे या प्रक्रियाको डिभी प्रक्रियाहरू न क्यान्सल गर्ने भनेर धेरै मान्छेले धेरै प्रकारका प्रश्न सोधिराख्नु भएको छ। सायद तपाईँहरूलाई पनि नजिकका आफन्तहरूले, साथीहरूले पनि तिमीहरूको प्रक्रियाहरू खारेज हुनु पऱ्यो, ट्रम्पले जितेर निकाल्दैछ अरे भनेर यस्ता खालका तपाईँलाई प्रत्येक पटक प्रश्न गरिराख्नु भयो होला। ट्रम्पले आफैले आफ्नो दोस्रो पटक राष्ट्रपतिको कार्यकाल सम्हालिसके पश्चात लिगल्ली रूपमा अमेरिकामा भित्रने व्यक्तिहरूलाई कुनै पनि बाधा छैन, welcome छ भनेर भनेको सानो क्लिप सबैभन्दा सुरुमा हेरौँ।
I'm fine with legal immigration. I like it. We need people, and I'm absolutely fine with it. We want to have it. We need it because we're going to have a lot of companies coming in to avoid tariffs. If you don't want tariffs, all you have to do is build your plant in the U.S. So we're going to have a lot of workers coming in, but we have to have legal immigration.
पक्कै पनि हेर्नु भएन। त्यसकारण तपाईँहरू ढुक्क हुँदा हुन्छ। यदि तपाईँलाई नजिकका आफन्त साथीहरूले यिनै कुराले भनेर सताइराखेका छन् भने यही भिडियो फरवर्ड गरिदिनु होला, ताकि अङ्ग्रेजी बुझ्नुहुन्छ भने पक्कै पनि ट्रम्पले भनेको कुरा बुझ्नुहुनेछ। यदि बुझ्नुहुन्न भने मैले भनेको कुरा पक्कै पनि बुझ्नुहोला। त्यसपछि तपाईँको टाउको दुखाइको विषय हट्नेछ। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। र सबैभन्दा सुरुमा चाहिँ जति पनि हामीले एक हप्तामा एकपटक चाहिँ हामीले तपाईँहरूको प्रश्नोत्तर कार्यक्रम गर्ने भनेका थियौँ, अहिले उक्त कार्यक्रमलाई समयको अलिकति व्यवस्थापन गर्न नसकिएर अर्थात् म्यानेजमेन्ट गर्न नसकेर अलिकति समावेश गर्न सकिएन। हिजो मैले राखेको यो भिडियो र आज यो भिडियोको 12 घन्टाभित्रमा प्राप्त भएका तपाईँहरूको कमेन्टलाई अर्थात् तपाईँहरूको समस्या अर्थात् तपाईँहरूले सोध्नुभएका प्रश्नहरूलाई लिएर चाहिँ अब भोलिको दिनमा एउटा प्रश्नोत्तर सहितको एउटा भिडियो आउनेछ। त्यसकारण जति पनि साथीहरूको यदि जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र जो जो साथीहरूको यदि आफूलाई अलिकति प्राइभेसीको कुराहरू छन् भने हामीले डिस्क्रिप्सनमा फेसबुक लिङ्क राखेका छौँ, उक्त फेसबुकमा कनेक्ट भएर तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। र साथै अहिलेसम्म पनि तपाईँ हाम्रो यदि च्यानलमा जोडिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनु होला, ताकि हामीले राखेका नयाँ नयाँ कन्टेन्टहरू सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ भने तपाईँ सो विषयमा अपडेट हुनको लागि धेरै नै सहयोग पुग्नेछ। अब लागौँ आजको हाम्रो मुख्य विषयवस्तुतर्फ। ट्रम्प आइसके पछाडि इमिग्रेसनलाई पक्कै पनि कुनै न कुनै कुराहरूमा टाइट भएकै छ, हुन्छ पनि। आफ्नो कार्यकालमा, पहिलो कार्यकालमा ट्रम्पले 1014 ट्याक्स फाइल अनिवार्य रूपमा डिभी विनर साथीहरूलाई अर्थात् डिभी विनरहरूलाई पनि सो जुन आवश्यक डकुमेन्टभित्र चाहिँ इन्क्लुड हुने गरी समावेश गर्नुपर्ने भनेर राखियो, जसमा तपाईँको 1014 ट्याक्स फाइल लागू भइसके पछाडि स्पोन्सरको आवश्यक इन्कम र क्राइटेरिया त्यसमा छुट्याइयो। जस्तो स्पोन्सर गर्ने व्यक्तिको यति इन्कम हुनुपर्छ, यसमा अनिवार्य हुन्छ भनेर त्यो पनि छुट्याएर त्यही आधारमा हेरिन थालियो। यो पटक अन्य डकुमेन्टहरूमा, अन्य चाहिने कुराहरूमा टाइट चाहिँ पक्कै पनि गर्छ, तपाईँको प्रपरली डकुमेन्टहरू चेक हुन्छ, तर त्यसलाई आवश्यक थप डकुमेन्टमा अरू कुराहरू केही पनि फेरबदल हुँदैन। जहाँसम्म मलाई लाग्छ 99% अहिलेसम्म हुने कहीँ पनि छरकाट देखिनँ। तथापि पनि अब फेरबदल हुने भनेको स्पोन्सरको डकुमेन्टको विषयमा चाहिँ फेरबदल हुँदैछ, अर्थात् स्पोन्सरको इन्कमको विषयमा चाहिँ फेरबदल हुँदैछ। वास्तवमा तपाईँहरू धेरैले भोग्नु भएको पीडा होला स्पोन्सरको विषयमा। वास्तवमा स्पोन्सर कति महत्त्वपूर्ण छ, ट्रम्पले किन यो गर्दैछन् र स्पोन्सरको उत्तरदायित्व अथवा दायित्व के हो भन्ने कुरा थोरै बुझौँ। तपाईँको स्पोन्सरले welcome लेटरमा पूर्ण रूपमा खुलाएर पठाएको हुनुपर्छ। जस्तो म यहाँ बस्छु, यति वर्षदेखि बस्दै आइरहेको छु, मसँग चाहिँ म कुनै कम्पनीमा काम गर्छु, कम्पनीमा काम गरेको यो समयदेखि मैले जब स्टार्ट गरिरहेको छु र यो व्यक्ति अमेरिकामा आइसके पछाडि यसलाई खान बस्नको लागि र यसले काम नपाउनेसम्म काम लगाउनको लागि र कुनै बेलामा चाहिँ केही हेल्थ सम्बन्धी समस्या आयो भने उसलाई सो टेक केयर गर्नेदेखि लिएर भोलिको दिनमा यो अमेरिकामा बेरोजगार बस्दैन भन्ने र इलिगल कामहरू अर्थात् इलिगल कामहरू, क्रिमिनल कामहरू, एक्टिभिटीमा सहभागी हुँदैन भनेर एकदमै राम्रो व्यक्ति भनेर तपाईँलाई सिफारिस गरेर welcome लेटरमा पूर्ण रूपमा खुलाएर पठाएको हुनुपर्छ। भनेपछि तपाईँ यी क्राइटेरियाभित्र जबसम्म तपाईँको डकुमेन्टहरू आउँदैन तबसम्म यी क्राइटेरियाभित्र पर्नुभयो भने तपाईँलाई त पक्कै पनि कारवाही हुनेछ, स्पोन्सरलाई पनि पक्कै पनि समस्या पर्नेछ। यो चाहिँ टोटल्ली हो। त्यसकारण जो पाए त्यही व्यक्तिले, जस्तो पाए त्यस्तै व्यक्तिले स्पोन्सर गर्न नमान्नुको पहिलो कारण यो पनि हो। र दोस्रो कुरो 1014 ट्याक्स फाइलमा तपाईँको सोसल सेक्युरिटी कार्ड हुन्छ जसले स्पोन्सर गर्छ र त्यो सोसल सेक्युरिटी कार्डको माध्यमबाट जो पाए त्यही, जस्तो पाए त्यस्तै व्यक्तिको हातमा यदि त्यो नम्बर पऱ्यो भने तपाईँको सबै कुराहरू बायोडाटादेखि लिएर तपाईँको इन्कम हुने, ब्याङ्क एकाउन्ट सबै कुराहरू त्यसमा थाहा हुन्छ र भोलिको दिनमा सबै कुराहरू एउटा नेटवर्कले चल्ने कुरा हो, त्यो हुनाले सबै कुराहरू डामाडोल हुन सक्ने अवस्था हुन्छ भनेर जसलाई पाए त्यसलाई अलिकति विश्वास गरेर पनि अन्तिम अवस्थासम्म दिन नसक्ने अवस्था हुन्छ। स्पोन्सर गर्नु ठुलो कुरो होइन, तर स्पोन्सर गरिदिनु सबैभन्दा ठुलो कुरो पनि हो। यसलाई दुई पक्ष र दुई पाटाले पनि हेर्न सकिन्छ। त्यसकारण स्पोन्सर गर्ने व्यक्ति तपाईँहरूको लागि सबैभन्दा ठुलो व्यक्ति रहन्छ। तपाईँहरूले धेरै व्यक्तिहरूले तपाईँले सोध्नुभयो होला, तपाईँलाई डिभी परिसकेपछि स्पोन्सर गर्नको लागि धेरै व्यक्तिसँग तपाईँले रिक्वेस्ट गर्नुभयो होला। तपाईँले चिनेकै जानेकै नजिकको व्यक्तिले पनि विभिन्न बहानाबाजी गरेर मैले घर किनेँ, मैले गाडी किनेँ, मेरो फलाना स्पोन्सर गरिदिएँ, मेरो इन्कम लेभल पुग्दैन भनेर विभिन्न बहानाबाजी गरेर तपाईँले स्पोन्सर नगरिदिएको तपाईँले आफूले पनि अनुभव गर्नुभयो होला। जुन कुरा अमेरिका आएपछि तपाईँ आफैले पनि फिल गर्न सक्नुहुन्छ, कुन राइट कुन रङ भन्ने कुरा तपाईँले पक्कै पनि थाहा पाउनुहुन्छ। वास्तवमा अरू कुरा केही पनि हेर्दैन, केवल तपाईँलाई इन्कम लेभल छ कि छैन भनेर मात्रै हेर्छ र त्यो फ्यामिलीमा कतिजना छन् भनेर हेर्छ। घरसँग पनि मतलब हुँदैन, गाडीसँग पनि मतलब हुँदैन। यदि तपाईँलाई कसैले भनिरहन्छ भने त्यो तपाईँलाई स्पोन्सर नगर्नको लागि आलटाल गरेको भन्ने कुरा तपाईँले प्रश्न बुझ्दा हुन्छ अथवा तपाईँप्रति जिम्मेवारीको बोझ उसले बोक्न चाहँदैन भन्ने कुरा हुन्छ। त्यसकारण तपाईँलाई जसले पनि यदि स्पोन्सर गर्छ भने निस्वार्थ भावनाले, यदि तपाईँलाई मोटै रकम ठुलै रकम लिएर स्पोन्सर गरिदिएको छ अर्थात् पैसाकै बार्गेनिङमा स्पोन्सर भएको छ भने पैसामा बेचबिखन काम भयो, उसले दिने काम सेवा पैसामा बेचियो, तपाईँले लिने सेवा पैसामा किन्नुभयो, यसले कुनै पनि मतलब राख्दैन। जतिसम्म तपाईँको सम्बन्ध हुन्छ पैसामा मात्रै हुन्छ। स्पोन्सरले तपाईँले पैसा तिर्नु भएको छ, यहाँ आउँदाखेरि गर्नुपर्ने सहयोगहरू गर्नुहुन्छ, तपाईँ आफ्नो बाटो लाग्नुहुन्छ, फरक कुरा हो। तथापि पनि यदि पैसा नतिरिकन तपाईँलाई कसैले निस्वार्थ रूपमा स्पोन्सर गरिदिन्छ, अमेरिका आउने ठुलो बाटो खोलिदिन्छ भने यो तपाईँको लागि सबैभन्दा ठुलो सौभाग्य हो र उसलाई तपाईँले अमेरिकामा जीवन्तभर सम्झिनुपर्छ। किनकि पहिलो अमेरिकामा खुड्किलो टेकाउने व्यक्ति र निस्वार्थ रूपमा तपाईँलाई स्पोन्सर गरिदिने व्यक्ति कोही छ भने त्यो व्यक्ति तपाईँको लागि एक प्रकारको अमेरिकामा टेकाउने भगवान स्वरूप पनि हो। त्यसकारण जो जति व्यक्तिहरू पैसा तिरेर स्पोन्सर गर्नुभएको छ त ठुलो इस्यु नमान्दा हुन्छ। जो जसले स्वार्थको भावनाले तपाईँलाई काम गरिरहेछन् अमेरिका भने तिनीहरू व्यक्तिलाई हो अँ भन्ने मात्रै ठुलो रूपमा नलिँदा हुन्छ। यदि निस्वार्थ रूपमा तपाईँलाई कसैले सेवा गरिरहेको छ भने यो अरूको देशमा आएर तपाईँलाई सेवा गरिरहेको छ भने एकदमै ठुलो यो चाहिँ तपाईँले कुनै न कुनै पाटोमा हेर्नुपर्छ। मलाई पनि त्यसै गरी स्पोन्सर गर्ने एकदमै अग्रज दाइलाई म एकदमै सम्झिरहेको हुन्छु हरेक पल हरेक समय। उहाँले पनि मलाई कुनै पनि मैले स्पोन्सर नपाइरहेको समयमा, धेरैजनासँग हार गुहार गरिरहेको समयमा मैले चार पाँचजना व्यक्तिहरूसँग गरेँ, सबैले आलटाल गरेर टार्ने कामहरू भयो। तथापि पनि एक वचनमा उहाँले सबै कुराहरू हामीमाथि विश्वास गरेर स्पोन्सर गरिदिनु भयो, जीवन्तभर नबिर्सने खालको गुण लगाउनु भयो, जीवनभरि सम्झिरहन्छौँ। त्यसकारण स्पोन्सरको ठुलो महत्त्वपूर्ण भूमिका छ भनेर तपाईँलाई मैले बुझाउन मात्रै खोजेँ यसमा। र अब स्पोन्सरको यसको इन्कम लेभलमा चाहिँ तपाईँको यदि नपुग्दाखेरि के कस्तो असर गर्छ त? जस्तो अब प्रत्येक महिनाको चाहिँ मार्च 1 गते अर्थात् 1 तारिकको दिन चाहिँ प्रत्येक वर्ष चाहिँ स्पोन्सरको इन्कम लेभल बढाएको देखिन्छ। अघिल्लो वर्ष 2023को तुलनामा 2024मा पनि स्पोन्सर गर्नेको हकमा इन्कम लेभल बढाएको देखिन्छ भने यो चाहिँ प्रत्येक वर्ष युएससिआइएसले चाहिँ यो क्राइटेरिया चाहिँ मिट हुनुपर्ने कुराहरूमा बढाइन्छ। यो ट्रम्प आइसकेपछि फेरबदल हुने कुरा चाहिँ पक्कै पनि होइन। अब मार्च 1देखि मार्च 1 भन्दा अगाडि जति पनि साथीहरू अन्तर्वार्तामा सहभागी हुनुहुन्छ 2025का साथीहरूले पुरानै इन्कम लेभल अर्थात् यहाँ मैले स्क्रिनमा देखाएको छु 2024मै लागू भएको इन्कम रेसियोको क्राइटेरियाभित्र तपाईँले रहेर डकुमेन्ट माग्दा अर्थात् 1014 ट्याक्स फाइलमा त्यति क्राइटेरिया मिट हुन्छ भने त्यो डकुमेन्ट लिएर जाँदा उपयुक्त हुन्छ। तर मार्च 1 भन्दा पछाडि चाहिँ सहभागी हुने साथीहरूले 100% परिवर्तन हुँदैछ। परिवर्तन हुने बित्तिकै तपाईँहरूलाई हामी त्यो अपडेट गराउँछौँ। तथापि पनि पूर्व जानकारी हो, मार्च 1 भन्दा पछाडिका साथीहरूले चाहिँ अझ स्पोन्सरको इन्कम लेभल हाई भएको स्पोन्सर खोज्नुपर्ने हुन्छ। तपाईँले यो अहिले नै तपाईँहरूले अपडेट भइराख्नु होला। त्यसकारण यो पक्कै पनि ट्रम्प आइसके पछाडि फेरि मात्रै यो चाहिँ स्पोन्सरको इन्कम लेभल बढाउने भन्ने कुरा चाहिँ पक्कै पनि होइन, फेरि यो भ्रामक कुराहरू हो। तथापि पनि तपाईँको यदि इन्कम लेभल मिट भएन भने, स्पोन्सरको इन्कम लेभल मिट भएन अर्थात् पुरा भएन भने तपाईँलाई भिजा 100% दिँदैन। तपाईँको भिजा होल्डमा गएर बस्छ, अर्को स्पोन्सर खोजेर डकुमेन्ट पठा भन्छ। त्यो टाइमसम्म तपाईँले फेरि स्पोन्सर खोज्नको लागि टाइम स्पेन्ड भयो, फेरि डकुमेन्ट तपाईँले एम्बेसीलाई मेल गर्नुपर्ने भयो, उक्त डकुमेन्ट चेक गरेर सबै कुराहरू चेक गरेर तपाईँलाई भिजा दिँदाखेरि समय लामो लाग्छ, लम्बिन्छ तपाईँको प्रक्रिया। डिभी 2025 को साथीहरूको यसै पनि ढिला हुँदै गएको छ। त्यसकारण तपाईँले पाइसकेको, अमेरिका आइसक्नु भएको अन्तिम समयको घडी अर्थात् प्राप्त गरिसकेको नतिजा तपाईँले गुमाउनको लागि टाइम नलाग्ला। तपाईँको भिजा एपीमा गएर बसिदिन्छ डकुमेन्ट नपुग्ने बित्तिकै। त्यो डकुमेन्ट तपाईँले पठाएर सबै कुराहरू भेरिफाई भएपछि मात्रै जाने हो। त्यसकारण पहिले नै अब पहिलाको जस्तो पहिलाको साथीको यो माग्यो त्यो माग्यो, यो छैन त्यो छैन भनेर नभन्नुहोस्। साथीलाई गरेकै कुरा तपाईँलाई हुन्छ भन्ने छैन। आफ्नो कागजात चाहिँ प्रपरली रूपमा तपाईँले तयारी गरेर लिएर जानै पर्छ। यसो तपाईँ ढुक्क हुनुहोस्। तपाईँको बेलामा जस्तो सुकै काउन्सिलर पनि पर्न सक्छ, जस्तो सुकै तरिकाले डकुमेन्ट चेक हुनु पनि सक्छ। अब ट्रम्प आइसकेपछि कागजी प्रक्रियामा कहीँ पनि चुक्दैन, जागिर कसैलाई पनि खान फाल्न मन छैन। त्यसकारण जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरूको प्रत्येक पटक हामीले भनेका छौँ, फेक डकुमेन्ट नबनाउनुहोस्, रियल डकुमेन्टमा प्रपरली डाटा भएका डकुमेन्टहरू लिएर जानुहोस्। त्यसकारण विशेष गरी स्पोन्सर गर्ने व्यक्तिको welcome लेटरमा खुल्नुपर्ने सबै कुराहरू, प्रावधानहरू मिट गरेको welcome letter मगाउनुहोस् र 1014 ट्याक्स फाइलमा जति तपाईँको क्राइटेरिया छ त्यसलाई पूर्ण रूपले मिट हुने गरी, अर्थात् पूर्ण रूपले त्योभन्दा माथि इन्कम भएको अझ बेटर भयो, तर कम इन्कम भएको व्यक्तिहरूको अर्थात् तपाईँको स्पोन्सरको डकुमेन्ट नलिकन बरु अर्को स्पोन्सर चेन्ज गर्न सक्नुहुन्छ टाइममै। यो गर्नुभयो भने तपाईँलाई धेरै नै बेटर हुनेछ। अब अरू अन्य कागजी प्रक्रियाहरू के कस्ता हुन्छन्, त्यहाँभन्दा पछाडि हुने केही फेरबदलहरू भयो भने पक्कै पनि हामी तपाईँलाई अपडेट गराइ नै हाल्छौँ। र यो भिडियोको मुख्य सार नै थियो स्पोन्सरको एकदमै स्पोन्सर कति महत्त्वपूर्ण हुन्छ तपाईँलाई मैले थोरै बुझाउने कोसिस गरेँ भने स्पोन्सरको डकुमेन्टदेखि लिएर तपाईँको आफ्नो पर्सनल डकुमेन्ट पनि कहीँ पनि तपाईँ नचुक्नु होला। अब पहिलाको जस्तो समय अहिले छैन, तर यदि तपाईँसँग डकुमेन्ट प्रपरली छ र तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ भने तपाईँलाई भिजा दिन कसैले पनि रोक्दैन, पूर्ण रूपमा तपाईँ अमेरिका आउनुहुन्छ। हस् त, भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अहिले नै जोडिनु होला र तपाईँहरूको कमेन्टलाई समेटेर भोलि नै भिडियो आउँदैछ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।